पालो है नि, साह्रै खेल्यौ, ढिलो पनि गऱ्यौ, मैले रोकिरहेको त।
गाह्रो छ नि।
क्यामेराले सबै अल्मलियो क्या, क्यामेरा यसो पार्ने मात्रै छ, कामै छैन। तिम्रो क्यामेरा एकछिन बन्द गर।
कसो गर्ने रे दिदी?
सबै यसो गरेर।
लु खाजा खान जाउँ है सबैजना।
यो चाहिँ अपन है, अपन अपन।
ल खाजा खाने बेला भयो, सबैजना जाँदै हुनुहुन्छ। अर्ग्यानिक खाजा भनेको चाहिँ यस्तो हुन्छ है।
सुन्दा सुन्दा मलाई त घिन लाग्यो है।
कुन चाहिँ शब्द?
हेलो गाइस भन्छ, सुन्दा सुन्दा वाक्कै लाग्दो रहेछ नि, घिन पो लाग्दो रहेछ। अझ मेरो त अनुहार ल्याउँदाखेरि हुन्छ नि, के मलाई गाउँघरकोले कुनै मुनि साइलो चिन्छ नै।
फेरि यो त नि लाली पाउडर जस्तो अनुहारमा घस्नु पनि भनेर चियासँग यो अचार खानु राम्रो हुँदो रहेछ।
हजुर। के कोहीमा हो, साह्रै लजाउँदैछ हौ दुईजना।
भिडियो ह एउटा तँ आई आई भन्ने खालको भिडियो, भिडियो ह एउटा तँ आई आई भन्ने खालको भिडियो।
लु यो चोटिको विश्वकप कसले जित्छ होला? नबोल्ने मान्छेहरू पो ज्ञानी हुन्छ दुईजना भन्नु त तपाईँहरू के भन्दो रहेछ?
मैले पोर्चुगलको किनिदिनु भन्दा यता अर्जेन्टिना हो भन, एनुले अर्जेन्टिना भन्दा फेरि पोर्चुगल अरे।
अब विश्वकप थ्रेडिङमासम्म कुरा पुग्यो।
तिमी त रोनाल्डो होला नि त,
रोनाल्डो भन्न, रोनाल्डो होइन। वाउ भनेको सुन्दरता, ब्युटिफुल। वाउ भनेको सुन्दरता, ब्युटिफुल।
आजको मालिक चाहिँ उहाँ हुनुहुन्छ। दारी जुङ्गा चाहिँ हेर्नु न, चम्पा दिदीको सेतो दारी जुङ्गा देखाउँ है।
जिब्रोले त माथिल्लोपट्टि पो टसाइदिएछ।
साइला मलाई नै देऊ है पैसा कमाएर।
हुन्छ 50-50।
अर्काको अनुहार देखेर तिमीहरू पैसा खायो भने त।
चिया र अचार खाएपछि साह्रै राम्रो है।
अचार त यसरी खाइदिनुहुन्छ।
अब त म त खेपलाई हिँड्दा दिनौ, नुहाएर हिँड्नु पर्यो।
अचारमा चिनी पनि छ दाजु?
चिनी छ, मसला पनि रहेछ त्यहीँ, अलिकति जिरा पनि रहेछ।
यसलाई पत्याउँदैन है फेरि।
यो अचार के यसो गर्नुपर्छ अनि पुरुन्दाना नि हो एकदम।
हजुर। गाउँको चाहिँ यस्तै हो।
पक्का नि आन्टी।
बहिनी ए भाइ।
गाउँको हाम्रो प्लेट चाहिँ यही हो। धनीले खाँदा के अरे, गरिबले हात खुट्टा धुँदै हुनुहुन्छ खाजा खानको लागि।
अनि बोल्ने ह, बोल्नेको কথা गरेको हामीले।
माइक्रोफोनको
माइक्रोफोन नै भनौँ न, नाम पनि थाहा छैन, सायद त्यही होला नाम।
भ्लगरले त वाटरप्रुफ फोन पो किन्नु त हौ। त्यसरी झमझङ्गै पानीमा बस्दा पनि नबिग्रिने खालको।
साह्रै गर्मी भएर नि पौडी खेलेको।
अटिएन ल, तिमीहरूको पालो है नि, साह्रै खेल्यौ, ढिलो पनि गऱ्यौ, मैले रोकिरहेको त फेरि करायो म त निस्केको। बाबुहरूले नाचिन।
इन्डियातिर होला, तिमी त टिकटक चलाउँछ थाहा होला, हामीलाई त चिन्दैन। पाकिएको चाहिँ नबनाउन अलिक एकछिनमा अलिक सेती हुन्छ होला हौ, अलिक रातो छौँ क्या।
हामी पाउडर गर्नु राम्रो पर गर्मी
पाउडर क्रिम दलेर चाहिँ राम्रो हुन्छ होला।
पाउडर क्रिम दलेर भाउजू राम्रै हुनुहुने अरे।
काट्यो, जोड्यो, हाल्यो नि त हौ।
गाह्रो छ नि।
क्यामेराले सबै अल्मलियो क्या, क्यामेरा यसो पार्ने मात्रै छ, कामै छैन। तिम्रो क्यामेरा एकछिन बन्द गर।
कसो गर्ने रे दिदी?
सबै यसो गरेर काम रोक्यो नि त।
तेरो पुदो ल्याएको
पुदो ल्याउँछ र नि, झन्नै काम अल्मलिएर ठाडै परेर
पुदो बोकेर बसिरहेको।
लु खाजा खान जाउँ है सबैजना, खाजा खान जाउँ है। ल खाजा खाने बेला भयो, सबैजना जाँदै हुनुहुन्छ। नलड न, बिस्तारै हिँड न।
खाजा खानुभन्दा कस्तो आत्तिएर लडिन्छ।
खाजा खानुभन्दा आत्तिएर लडिन्जेल हुँदैछ।
त्यस्तो गाइस भन्नु चाहिँ छोडेर त खासमा के भनेको, जहिले जसले हेलो गाइस भन्छ त हो नि।
कुन चाहिँ अरे दिदी?
सुन्दा सुन्दा मलाई त घिन लाग्यो है।
कुन चाहिँ शब्द?
हेलो गाइस भन्छ जतिखेर पनि
गाइज भनेको साथीहरू भनेको नि दिदी।
साथीहरू पनि नभन्नु, हेलो मात्रै भन्नु, किन साथी चाहिँ बोलाइरहनु?
म चाहिँ फेरि साथीहरू साह्रै लाउँछिनँ नि, हेलो साथीहरू भनिहाल्छु।
म त त्यो हेलो गाइस भन्नु मन परेन है। सुन्दा सुन्दा वाक्कै लाग्दो रहेछ नि, घिन पो लाग्दो रहेछ।
वाक्कै लागेर पनि किन?
यस्तो गर्नु चाहिँ नबिर्सिनु है गाइजहरू।
कस्तो?
यस्तो गर्नु
ए
हाम्रो काका भन न, भ्लग बनाउनेहरूले। आन्टी चाहिँ के साह्रो हौ।
यो चाहिँ खाजा मकै छ हाम्रो खाजा। हात खुट्टा धुँदै हुनुहुन्छ खाजा खानको लागि।
सन्तोष दाजुलाई आज म चिया नदिँदा भन्दै भन्दै अब होइन, या त म त
बहिनी यो त कस्तो धेरै भिड जाने
अर्ग्यानिक खाजा भनेको चाहिँ यस्तो हुन्छ है।
अनि गाइस हाम्रो खाजाहरू चाहिँ
हाम्रो
यो चाहिँ पपकर्न हो, खाजा एकदमै।
भ्लगर हुनुहुन्छ।
धनीले गरिबले खाँदाखेरि मकै हो यो।
धनीले खाँदा के हो अरे?
पपकर्न हो। गरिबले खाँदा मकै।
गरिबले। अहिले तपाईँले चाहिँ के खानु भएको नि?
मकै मकै
अपन है अपन अप्सन खाँदैछु भन्न।
पपकर्न पऱ्यो मैले चाहिँ खाएको, भरिले चाहिँ मकै।
यो चाहिँ अपन है, अपन अपन
अपन खानु है, अपन। आ मिठो।
मेरो बुढी मकै खाँदै रहेछ भन्नुहोस् न।
हेर्नु ल, गाउँको हाम्रो प्लेट चाहिँ यही हो, प्लेटहरू हाम्रो यही हो, अचार खाने प्लेटहरू अर्ग्यानिक दिदीले बनाउँदैछ।
पपकर्न है आन्टी। बहिनी ए भाइ
मिठो। यो हो नि त अचार खाने तरिका चाहिँ।
निस्क्यो तिमी ओइ त्रास बक्रा।
पुग्यो अन्त मान्छेहरू उठिरहेको छ यता।
जाऊ आऊ बस।
के
कतिजनालाई
कसको मना रहेछ किन हुन्छ?
आलु हेर्न, यो त तिमीहरूले रोपेको होला है आलु त।
ए एमएस आलुको खाने बानी लागेको साह्रै यो त्यति मिठो हुँदैन, एमएस आलु चाहिँ साह्रै मिठो हो।
एमएस जस्तो मिठो हुँदैन।
उता चिया पुगेको कि पहिला दिनु।
नराथे टोलीलाई पहिला।
साह्रै लजाउँदैछ हौ दुईजना। अब मात्रै
तिमीहरूलाई पनि रेखा निरुता
मकै खान्छु भन्नुभयो नि त, अब के चाहिँ गर्नु त?
गाउँको चाहिँ यस्तै हो, गाउँमा भनेको यस्तै हो खाजा भनेको।
यसलाई पत्याउँदैन है फेरि।
होइन, उता भाग्दो रहेछ र उता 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 सोनी भएकोतिर जाँदो रहेछ अनि।
मनुषालाई माग्दैछ अघि।
कसलाई अरे अलिक?
मनुषालाई अलिक क्यामेरा चाहियो।
मकैमा अचार लगाएर
यसले।
यो अचार के यसो गर्नुपर्छ अनि पुरुन्दाना नि हो एकदम।
हजुर। लु, अर्ग्यानिक फुरन्दाना बनाउने तरिका।
यसमा अलिकति अमिलो,
थोरै अमिलो अनि
चाउचाउ
लगाउँदाखेरि फुरन्दाना ठ्याक्कै।
एकदम राम्रो।
यो चाहिँ अर्ग्यानिक फुरन्दाना है। आइडिया सिक्नु होला, बनाएर खानु होला।
मलाई त होइन भन्दै।
साइली आन्टीलाई नै त्यसको अगाडि लगेन भनेर गुनासो अहिलेदेखि
अझै मैले त अनुहार ल्याउँदाखेरि हुन्छ नि, के मलाई गाउँघरकोले कुनै साइली चिन्छ नै, तिन धुरे जेठी भन्दैन के अनि टाढोकोले मलाई चिन्दै चिन्दैन,
नचिन्ने कि यो पाहुना है भने चिन्ने चिनेकै छ। आखिरी
टाढोकोले साइली भनेर चिन्दैन, त्यो सानो को हौ भन्छ। बोलिरहेको त सन्तोष भन्नेले हालेको छ भन्छ। फेरि बदली गराइदियो त अनि।
ढुक्क, मैले बन्द गरेको थिएँ नि क्यामेरा। कस्तो
यो अचारमा त अलिक गुलियो
अचारमा चिनी पनि छ दाजु?
छ, चिनी छ, मसला पनि रहेछ, त्यहीँ अलिकति जिरा पनि रहेछ, अनि त्यहाँनिर अलिकति मेथी पनि हालेको रहेछ।
ए मिठो पो रहेछ होइन अचार?
असाध्यै पक्क। फेरि यो त नि लाली पाउडर जस्तो अनुहारमा धस्नु पनि हुने रहेछ।
हजुर हो, यस्तो पो हुनुपर्छ त अनि।
लाली पाउडरै भए त बाङ्गानी किन किनिम किनिँदो रहेछ।
अनि किन किन्नु,
अब बनाएर तिमीहरूको अनुहारमा धस्नुपर्छ, साह्रो लाली पाउडर किन्दैछौ।
भनेपछि बुढीहरूलाई त अब पछि त नि ए
यही ठिक छ।
जातोमा पिसेर
जातोमा साथी पिस्यो
अनि त्यसमा अलिकति तातो पानी पनि लाउनु है, त्यहाँ
लाली पाउडर, नभए फोहोर लडी जान्छ नि, तातो पानीलाई नै टालिन्छ।
तातो पानी हाल्नु। अनि यो चाहिँ
ल्याप्पै लगाएर चाहिँ
अर्ग्यानिक होइन,
अर्ग्यानिक पाउडर बनाउने पनि तपाईँहरूले आइडिया सिकिसक्नुभयो।
यसमा अलिकति मह पनि मिलाउँदा झनै राम्रो हुन्छ।
माङ्गालाई सबै थाहा रहेछ बरु होइन।
अनि अर्ग्यानिक फेस के अरे फेसियल गर्ने त्यो
रेडुले सुन्दैछ नि, नसुनेको जस्तो गरेको कम्तै चलाएको छ भनेर भित्रभित्रै सबै विधि जानेको हुन्छ नि।
राम्रो नै छ, किन चाहियो यस्तो अर्ग्यानिक भनेर।
अनि जातोमा पिस्नु थाली पो हाल्छ मलाई। जातोमा
मकै खाउँ है खाउँ है।
यो मकै लिनु अब है।
खाबै आएर लगेर
सँग भन्दा चियासँग यो अचार चाहिँ खानु राम्रो हुँदो रहेछ।
जाँडक्सीभन्दा चियासँग अचार खानु चाहिँ राम्रो।
चियासँग मिल्दो रहेछ, मासु तरकारी पनि चियासँग मिल्छ।
यो चाहिँ हाम्रो अर्ग्यानिक खाने तरिका हो कि।
तर्यो सीताफल सक्छु।
यहाँ हेर्नु दाजुले अब कसरी खानुहुन्छ,
अनि चिया र अचार खाएपछि साह्रै राम्रो है।
अचार त यसरी खाइदिनुहुन्छ।
लेख पनि लाग्दैन नि अनुहारतिर अलिअलि धस्नु भने त नि
होइन, अनुहार त यहाँ ठ्याक्क छ नि त, अलिकति बढाएर।
आमामा लु हेर्नु होला,
अनि
जाँदै पो भएको रहेछ त।
यो चाहिँ एउटा नि नयाँ
यो अचारसँग मिल्छ नि होइन?
अचारसँग कपालको र अचार ठ्याक्कै
सेम है।
त मुख पुछेर पुछ है अङ्कल, क्यामेरामा आउँदैछ, मुख पुछेर अलिक सफा भएर।
मिल्छ नि।
पुछार, पुछारमा के लाउनु?
होइन क्यामेरामा आउँदैछ नि त। अनि
आन्टीले अनि हाँसेर
को चाहिँ?
मनिषा बुनु यता जाऊ, घामले साह्रो पऱ्यो। यो के
होइन यो मालो हरियो परिरहेको रहेछ नि, हाम्रोमा पनि त्यस्तै हरियो परिगयो त।
कस्तो हो यो त, लाली पदकमा रहेछ त।
अझै शुद्ध लिम्बू बोल्नुभयो।
चिया ल्याइदेऊ त उयो सुसीको पदकमा परेछ त।
पदकमा भनेको चाहिँ के हो खासै?
बोध होला
कसो भन्नुभयो?
लिम्बू भएर कस्तो नजानेको नि
अनि पदकमा आउँदैन नि।
म त अघि पानीको धेरै खाइछु र त तिर्खा झरेको के भयो।
अलिकति मात्रै खान्छु ल, बास बास बास, म पनि पानी खाएँ, भयो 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 भयो।
मैले एउटा भट्कर
कसैले चिया खानु हुँदैन, तपाईँ खानुहुन्छ चिया?
मान्छे भिजाएर राखेर चाहिँ बिल्ली जान्छ एकताल पानीमा लाउनु त लाउनु त ए
हो र? जस्तै रहेछ नि।
खानु अप्ठ्यारो
खोले जस्तो
खोले जस्तो खाँदा
लुकाएर लुकाएर किन पो लुकाएर आफै त अनि क्यामेरा राखेर निकै नाच्छ त अनि तेरिमाहरू किन त्यो मौसा कम्ती नाच्छ अहिले, छोडिदेऊ न उपर एक्लै कोठामा लगेर।
होइन,
एकचोटि अनुहारै खान पाएको छैन।
अनि सजिलो हुन्छ, ऊ त्यो उसमा यसो राख अनि अन गरिराखेपछि त
आफै त खुसी मिजे गर्दा पनि भएर होला नि भए।
डान्स
दुखेमा पो नाच्ने कलाकार, त्यो एक्लै नाच्ने क्या कलाकार त अँधेरो
हामी एकान्तको कलाकार हो क्या आन्टी, पब्लिकमा होइन।
त्यसो भने एनुअली उल्कै गर्दो रहेछ।
उल्कै गर्दैछ नि त
एकैचोटि भोइस अफ नेपालमा गएर चिप्ली मऱ्यो। कुल चिन्दाखेरि ठ्याक्कै स्टेजमा टेक्दा त अनि पुर्लुकै भयो भन्दा छैन त अनि। मेकडोन थिए त गीत गाउँदा एक्लै अनि भोइस अफमा
नराम्रोहरू पनि कति चर्चामा आएको छ त होइन। अनि अडिसन दिन आउनेहरू फेरि गाउनुहोस् त भाइ भन्छ, फेरि बिचरा लास्टमा पनि गाइदिन्छ त।
हामी त कहाँ मरिन्छ नि, थोक्लोमा त गाउनु कामेर भरे फेरि गीत गाउनु पाएन।
लु अब घरमा त ठ्याक्क ठुक्क चिउरा त जति पनि खाइन्छ, यो चाहिँ खाजा चिउरा खानु होला।
पाउँदा अलकत्रै खाइन्छ, नपाउँदा छैन, भोकै भए पनि दिन काटिन्छ, हुन्छ, चल्छ, खानुपर्छ। भिडियो चाहिँ राम्रो बनाऊ है पहिला। हुँदा खाने र के पो भन्छ नि एउटा
फिजिसियन पनि बनाऊ है, थेरापीहरू पनि।
हुने खाने होइन, हामी हुँदा खाने।
पेम्पर हेम्परहरू पनि बनाऊ है शैला।
पेम्पर र हेम्पर चाहिँ कस्तो हुन्छ?
आकर्षक फिजिसियन थेरापीहरू।
थेरापी ब्युटिफुलहरू।
त्यो साइला चाहिँ अघि नै म अनुहार धोएर आउने थिएँ नि हौ, यसो क्यामेरा तेरो चाहिँ ग्रामीण छु के भन्नु अब। दुईजना अघि नै लुगाहरू फेरेर आउने थियो, नुहाएर क्यामेरा छ। अब घर गएर आउँदा त क्यामेरा जइछ नि त, अलिक ढिलो हुन्छ नि।
अब त म त खेला हिँड्दा दिनौ नुहाएर हिँड्नु पर्यो।
किन क्यामेरा आउने रहेछ दिदी?
क्यामेरा आउने रहेछ छोरी।
Natural tea.
Camera लगेर जाऊ न। क्यामेराले भन्दैछ हाम्रोमा बाख्रा बोल्यो भन्नु नि पर गएर।
अनि हो।
गाह्रो चाहिँ के को उनीहरू पैसा खानु लाग्यो हौ। मनुष्य यत्तिकै गर्दैछ, अब मेरै निकालिदिनु, मेरै पैसा खाऊ है, ए मलाई नै देऊ है पैसा चाहिँ कमाएर, साइला मलाई नै देऊ है पैसा कमाएर।
हुन्छ 50-50।
अर्काको अनुहार देखेर तिमीहरू पैसा खाऊ भने त हुँदैन।
50-50 दिदी, ल 50-50 बाँडौँ न।
50 त के को, अनि तिमीहरू बेकार क्यामेरा मात्रै उचाल्ने।
आधी आधी बाँडौँ न, किन भन्नु न।
म होइन नि, आधी आधी त खायो।
1 रुपियाँ आउँछ नि त, आठाना आठाना बाँडौँ न।
म चाहिँ ऊ एनमा कति आउँदैछ? कति आउँदैछ तिम्रोमा?
होइन, म त भिडियो मात्रै बनाउँछु नि, लाउँदिनँ नि।
अनि लाउनु नि, अनि पैसा कमाउनु परेन।
लेम्थे लेम्थे पो बोल्छ त फेरि निकै।
खाइहाल्यो खाइहाल्यो भन्छ भन्दा
दिदी पैसा चाहिँ 50-50 बाँड्नु पर्छ है।
50-50 चाहिँ अनि मेरो मात्रै अनुहार आउँछ त नि, अनि म आफै खानु होइन।
अनि मेरो हात गलेर हेर्नु न।
एउटा डन्ठा ल्याइदेऊ न हौ शैलालाई परदेखि।
यति खानु जान्नु पनि ठुलो कुरो हो त। ठुलो कुरा त कसैले त खानै त अनि खानु जान्दैन।
चिन्दैन पोकेको।
हामीले त जानेको खानु त।
मेरो भीमकला छ। त्यो त मकै त हामी दुईटा मकै भनेको दुईटा।
मकै त खानै सकिनँ त।
अरे
यो पनि कलै हो हाम्रो, भनौँ न अब।
कलै हो।
अरे यस्तो पनि बच्चा अरे गाउँको केटाकेटीहरू हो। स्टक्स भनेको हो। स्टक्स भन्नु के हो इङ्ग्लिसमा? कुन चरालाई?
अनि चरालाई चाहिँ के भन्नु?
बर्ड भन्नु होला नि।
चरा चाहिँ नपङ्क्षी।
अन्त म त जान्दिनँ नि, चमादिँदैन के भन्नु। म पनि चरै भन्थेँ। चरा जातिमै पर्छ होला नि, के जातिमा पर्छ? जनावर जातिमा त पर्दैन पक्कै त्यो। नबोल्ने मान्छेहरू पो ज्ञानी हुन्छ दुईजना भन्नु त तपाईँहरू के भन्दो रहेछ? कसलाई सोधेको भन्नु न। जसले भने पनि हुन्छ।
पन्छीमा त पऱ्यो, तर त चरामा चाहिँ परेन होला नि त। पन्छी जाति
पखेटा भएर पन्छी चाहिँ भयो।
पन्छी जातिमा चाहिँ पर्यो।
बस्नुभएछ नि त, वल्लो छेउ र पल्लो छेउ शैली शैली बस्नुभएछ।
चरा मात्रै भन्नु।
अरे
उमेर त
जुम गर्न त्यो आलु चाहिँ मेन फोकस गर्नुपर्छ क्या, ठुलो नजिक लगेर कति
आँटेन।
अनुहार जत्रै आलु खाँदै हुनुहुन्छ। अरे मुख
मुख सबै छ त।
गरेको
सबै जुठो लगाइहाल्नु भयो। अब राख्नु हुन्छ त फेरि
छारे रोग छैन होइन?
छैन छ त।
सफाइ छ है, त्यसो खाइनँ म। खोर्सानी म खाँदिनँ।
साइला हेर्न।
ल खानु न।
ओरिजिनल चम्चीले हेर ल।
जिब्रो चाहिँ मेन उयो गर्न त ल
खाँदो है यसको नाम त।
साइला हेर्न।
ल खानु न।
ओरिजिनल चम्चीले हेर ल।
जिब्रो चाहिँ मेन उयो गर्न त।
खाँदो है यसको नाम त।
ल त्यो त फोकस। यो अचारको नाम के अरे? यो हो नि त।
ऊ पऱ्यो।
चम्पा दिदी चर्किनुहोस् न अनि चाहिँ
गयो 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 सलक्कै गयो।
नाकबाट निस्किन्छ भनेर थुन्नु भएको।
सबै पानीले भिजाइसकेर मात्रै उडिजान्छ होइन।
जिब्रोले त माथिल्लोपट्टि पो टसाइदिएछ।
अन्त नाक पो चम्पा दिदी त यस्तो पो थियो त्यो।
साइबा पनि आउनु भएछ।
फेरि खानु न स्वादिलो गरी।
मनोरथन साग खानु है, अब आलु उसिनेको नखाँदो रहेछ।
उसले सुँगुरको मासु खान्छ अरे, कहाँ छ?
बोसो खाने बोसो।
2 इन्चको बोसो।
बोसो पो खाँदो रहेछ अस्ति बोकेर।
आया नकुट न, बुढोको भएको
अन्त त हड्डी पर खुब भाँचिन्छ त।
भैँसीको छाला बनाएर खाँदै हिँड्दै थियो मनरथले।
के को? भैँसीको छाला चाहिँ छुर्पी बनाएर?
छुर्पी हो भन्दै खाँदै हिँड्दै थियो।
हलुडो पो होला है।
उसको बाउको हल्लुडो।
मैले गर्दा अरे नभन अरे नभन।
छुर्पी बनाएर खाँदै थियो हल्लुडोको।
अति भयो नि।
छाला त हलुडो त हुन्छ। बाहुनको घरमा कोही हुनु होइन, तलीको घरमा
हाँस्यो आइन्जेल हो।
भरे चाहिँ त्यो यसो गरेको आइया गरेकोहरू पनि नि बाबा रिपिटमा गरेको बनाएर।
आलु सही खालको खालको नाक मुख छ, लिपस्टिक लाउँदैछ गरेर। हेर न यहाँ एउटा आँखा बनाइदिनु होला, नाक पनि छ मुख पनि छ।
दारी जुङ्गा चाहिँ हेर्नु न चम्पा दिदीको सेतो दारी जुङ्गा देखाउँ है, सेतो दारी जुङ्गा हो।
छ र दारी?
दारी थियो नि त यति नै।
पसिना सरी मात्रै बनाइ निकाल्यो दारी छ भन्दैन।
तपाईँ पनि खानु न।
छैन हामी यो भन्दा
चिनी लगाएर घोल्नु न।
सेतो जुङ्गा रहेछ है।
रालै झारिसक्नुभयो त अनि तपाईँ चाहिँ अनि।
मैले अचार खाएको देखेँ।
ल मैले चिया कतिखेर खाएछु?
जुङ्गाहरू चाहिँ जुङ्गा न सेतो अचार झरेको लुगातिर
तपाईँ नखानु हुने अलिक चिया?
ले अप्सनले त धुलो पो उडाउँदैछ
उडाउनु फेरि।
ल
ढिलो सुकेको त
ए छुट्टाएको होला नि यस्तो। यहाँको चाहिँ उडेर आएको छैन। अहिले ल मेरो खुट्टा चाहिँ नदेखा।
आजको मालिक चाहिँ उहाँ हुनुहुन्छ, मालिक बा उहाँ हुनुहुन्छ। उहाँको त आलु खुवाइ पनि एक्स्ट्रा पो हुन्छ नि।
एकचोटि होइन नचपाइ कलक्कै।
एक बक्सर पछाडि अड्कीकैमा।
अनुहार चाहिँ यता देखाउँदै नि कहाँ उता उता फर्केर।
ल अड्क्यो चम्पा दिदी।
ए अचारले पनि अड्किन थाल्यो।
यता पनि देखा न शर्मिलालाई नि।
बोकेर बसेको
बानी हरायो नि त नि, बानी हरायो।
साह्रो मसिनो पछि छ नि त।
साह्रै अब अलिक खस्रो पार्नु पर्यो नि।
सरी भनेर भन्दै थियो। सर्केर चाहिँ सिगान सरी हुनु भनेको थियो नि।
धेरै जान्छ मरिँदैन खोर्सानी।
साँच्चै रोक्नु पाउँथेन होला, रोक्नु पाउँथेन नि अनि।
जस्तै जान्छ।
सानो मालिक चाहिँ यता हुनुहुन्छ, आजको सानो मालिक। मालिकनी चाहिँ हाम्रो माइली दिदी मालिक नि हो आजको।
अघि बसेर बसेर एक घन्टा जस्तो बसेर आएको।
तपाईँको चाहिँ हाँसो अलिक छोटो रहेछ नि, लामो हाँस्नु न। ऊ हेर्नु न फेरि भित्रभित्रै पो।
चालिसदेखि छिनेर फेसबुकमा।
नचिनेर
इन्जार हौ इन्जार।
इलास्टिक भन्नु न, इलास्टिक
तेन्द्रा होइन इन्जार।
इन्जार।
तेन्द्रा।
छैन झरेको।
झरेको छैन?
लु अर्को जनै देख्यो।
जनै पो देख्यो फेरि।
जनै पनि लगाउने बेला भएको र
कुनै के गरेको बढियामै भन्दैछ, भनिआउँदैछ अस्ति खानु दिँदा।
वर्तमान दिदीको डायलग भनिदिनु न, त्यहाँ चाहिँ भिडियो बिगार्ने खालको डायलग चाहिँ।
पोस्टै नहुने खालको।
भएन हौ, मजै आउँछ फेरि।
झन्डै
भुँडी चाहिँ पोलेको हात पो फ्याँकिदिँदैछु फेरि हौ।
झन्डै तातो पानीले पिल्सिनु भयो यहाँनिर, हेर्नु होला। पिल्साउनु चाहिँ खोजेको तर धन्न बाँच्नु भयो। कस्तो हाम्रो योजना फेल भयो।
फेरि त भान्जीको हात चुडाएर यस्तै छक्लिन्थ्यो नि।
दुई
तर भनिन्छ तर भइन्छ हौ।
हेर्नु होला, अन्त्यमा अघिको मकै कति छ, मकै चाहिँ यति भइसकेको छ, आगे पनि सकिन्छ।
टिपो सेजलको गोठो त्यो घाउ आएको स्टोरीमा लगाएको कि
वाउ भनेको वाउ सुन्दरता, वाउ भनेको सुन्दरता, ब्युटिफुल।
एग्रिकल्चरको फिल्डमा जान्छु नि त।
म यो कलिलो उमेरमा कति राम्री थिएँ भनेर।
ए
बस बस कर, मेरो अगाडि क्यामेरा मत ल्याऊ, बस कर, हे हे बस कर, मेरा हात ने तेरे को रोक दिया क्यामेरा, दो हात ने मैंने छेक दिया।
पनि राम्रै छ। एकपल्ट हेर्नु।
ल।
अस्ति तिम्रो आँखा देखाउँछ भनेर लागि यसो गरेको नि कति राम्रो छ मुन्द्री, हेर न फेटु।
मामाको पनि छ त।
त्यो तिम्रो झन् राम्रो छ नि, ठुल्ठुलो।
मेरो नाक फेरि
तिम्रो पनि राम्रो, तिम्रो राम्रो छ तर उसको अर्कै खालको राम्रो छ क्या, ठुल्ठुलो छ, ल्याप्प ल्याप्प छ,
मामाको अलिकति नाक बढ्दाखेरि थिची गयो।
बनाएको जस्तै।
मामाको नाक यति बढ्दा थिची गयो दादा कि।
आँखा हाँसिन नि तिनीहरूको चाहिँ, आँखा पहिला हाँसेको जस्तो थियो आँखा। तिम्रो पनि राम्रो छ त त्यो चाहिँ, कोरियन केटी जस्तो रहेछ।
कोरियन नि, नेपाली कोरियन।
मेकअपहरू त अलि दाम पनि हुँदो रहेछ होला।
यस्तो भयो क्यामेरा।
लु अब त्यो CR7 को त्यो
तिमी त रोनाल्डो होला नि त, हाँसिसकेको
रोनाल्डो भन्न, रोनाल्डो होइन। त्यो पोर्चुगल अब रिपोस्ट गरेको भिडियो पनि डिलिट गरेर म मेस्सीतिरै सरेँ नि, म त मेस्सी खेल्दैन भनेर पो त्यता सरेको त। अर्जेन्टिना रोनाल्डो।
अब विश्वकपतिर गफ पुगिसक्यो।
जा न, तँलाई पनि एउटा एम्बापेको किन, यो त नेमारको अरे, त्यसलाई म लुगा किनिदिन्छु त।
आन्टी मलाई किनिदिनु न अर्जेन्टिनाको होइन तपाईँ?
तिमी कताको? ए म अर्जेन्टिनाको, ए के अरे पोर्चुगलको।
मैले पोर्चुगलको किनिदिनु भन्दा यता अर्जेन्टिना हो भने एनुले अर्जेन्टिना भन्दा फेरि पोर्चुगल अरे। मान्छे त हेर न अन्त उता किनि नै माग्छ भयो जत्तिकै भयो फेरि उतातिर हेर्छ त।
कान्छा अङ्कलले पनि निकै किनिदिन्छु भनेको छ है, पर गएको छ।
मान्छे भएर त्यति साह्रो छेरुई चाहिँ नहुने आन्टी, किनि माग्दिनँ।
खै भन मात्रै न, तैँलाई भन्दैमा आएको छ जर्सीहरू।
आएको छ दिदी, जर्सीहरू आएको छ। कुन जर्सी कि होलिस्टिन? जर्सी कि होलिस्टिन?
यिनीहरूले त होलिस्टेन मात्रै लाउँछ होला हौ, जर्सी त अलि लाउँदैन।
जर्सीभन्दा होलिस्टिन राम्रो है गाई चाहिँ, दुध धेरै दिन्छ नि त, डेरीमा लगेर
बहिनी छिटो जा न हौ।
दुध बेचेर पैसा कमाउनुपर्छ।
फेरि यहाँ जर्सीको कुरामा कहाँदेखि गाईको होलिस्टिन गाई चाहिँ आयो फेरि।
अनि जर्सी गाई होलिस्टिन गाई हुँदैन?
किनिदिनु भनेको, तर यिनीहरू कताको थाहै पाइएन के, यिनीहरू कुन पार्टीको हो, ए
कुन टिमको हौ?
कुन टिम भनेरै थाहा पाइएन।
लु योचोटिको विश्वकप कसले जित्छ होला? अब म गएँ त मैले जितिहाल्थेँ होइन, तर अलिक म भ्याउँदै छुइनँ कि।
यो बाजी पोर्चुगलले
तिम्रो पोर्चुगलले
पोर्चुगलले नै जित्छको।
बहिनी आज जान हौ भनेको बहिनी।
मार्यो मार्यो। अरे
भनेर अभियोग लाएर भरे अर्जुन छोक्छाले मलाई पुलिस घरमै हात गरी पछाडि लाएर मछेबुङ लगायो भने त म सक्दिनँ त।
कसले अरे?
अर्जुन छोक्छा
छोक्छा भनेको चाहिँ के हो?
छोक्छा भनेको छोक्छा नै हो,
छोक्रा?
छोक्छा भनेको छोक्रा हो।
छोक्राले त मार्दैन हौ।
छोक्राले भरे पछाडि हात लाएर मछेबुङ लगायो भने त जाउँ लु।
त्यो उसले गरिदिन्छ नि। अन्त पहिला म त्यसरी गरेको भागले पो गर्नु पर्छ।
म त किनेर साह्रै लुगा मैला बनाइदिएको।
ए भागले अरे त्यो यस्तो प्लेटले गर्नुपर्छ हौ।
अब विश्वकपबाट थ्रेडिङमासम्म कुरा पुग्यो।
जा भन्दै न भन्छ लरारी यस्तो गरेको फोटो, लरारी मेरो यस्तो गरेको फोटो खिच आन्टी। भिडियो ह एउटा त्यो I I भन्ने खालको भिडियो बनाउँछ नि त्यो केटाहरूले कुर्ताहरूले शर्मिलाहरू भन्ने तिनीहरूले हौ।
त खाम ल इराम ल भन्दै म त त्यो केटाहरूकै छ त, कुर्ताहरू लगाएर यस्तो नक्कली कपालहरू लगाएर बनाउने भिडियो क्या तिनीहरूले त। अनि ल नानी मेरो यस्तो गरेको फोटो खिच भनेर थाहा छ।
तर आन्टी यो ठाडो
के किन्नु अरे? पाइन्छ?
आइफोन
आइफोन पाइन्छ 20,000?
आन्टी चाहिँ तपाईँलाई भनेको होइन नि त,
होइन।
अनि अगाडि।